रामहरि खतिवडालाई कुलिङ पिरियडमा जोगाउन खोज्दा रासोपाका गणेश पराजुली यसरी आक्रामक बने कि जसकारण अन्तत कुलिङ पिरियडको प्रकरणमा रामहरि खतिवडाको पनि नाम मुछियो र उनी पनि यति बेला प्रत्यक्ष जिम्मेवारको रूपमा जोडिएका छन्। घटना यसरी अगाडि बढ्यो कि मध्यरातमा कुलिङ पिरियडको प्रतिवेदन तयार हुँदै थियो। एमालेका सांसद र काङ्ग्रेसका सांसदहरूले रामहरि खतिवडालाई जोगाउन निरन्तर लागिरहे। उता राप्रपा, रासोपा र माओवादी भने प्रतिपक्ष जस्तै बन्यो, किनकि राप्रपा, रासोपा र माओवादीले पटक पटक रामहरि खतिवडा पनि यसको जिम्मेवार पात्र हुन् भनिरहेका थिए। यथेष्ट प्रमाणहरू हुँदा हुँदै पनि काङ्ग्रेस र एमाले एक भएर रामहरि खतिवडाको नाम नल्याउने तयारीमा पुग्यो। त्यस पश्चात भने रासोपाका सांसद गणेश पराजुलीले आफू नोट अफ डिसेन्ट लेख्ने र यो नमान्ने बताए। त्यस पश्चात यो सबै नाटक मञ्चन नगर्न एमालेका सांसदले रामहरि खतिवडालाई जोगाउँदै उता गणेश पराजुलीलाई झपारे। गणेश पराजुली पनि के कम, उल्टो गणेश पराजुली आक्रामक बने। उता माओवादीका सांसद माधव सापकोटाले पनि उल्टो रामहरि खतिवडाको विपक्ष लिँदै गणेश पराजुलीलाई साथ दिँदै अब हामी नोट अफ डिसेन्ट लेख्छौँ भनिसके पश्चात अन्तत घटनाले अर्को रूप लियो। घटनाले यस्तो रूप लियो कि अन्तिममा रामहरि खतिवडाको नाम पनि जिम्मेवार पात्रको रूपमा जोडिन पुग्यो।
नाम गीता बराल हो, माडी नगरपालिका लक्ष्मी निवास बस्छु। मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो। एक पटक मात्रै ल्याएको औषधिले मलाई ठिक भयो।
अहिले रामहरि खतिवडा लगायत राज्य व्यवस्था समितिभित्र जोडिएका सम्पूर्ण व्यक्तिहरू र कर्मचारीहरू मुछिएका छन् कुलिङ पिरियडमा। कुलिङ पिरियड घटनाक्रममा रामहरि खतिवडा भने आफू दोषी नरहेको बताउँदै आएका छन्। यदि दोषी भएको खण्डमा राजीनामा दिने बताइरहेका छन्, तर नैतिकताको आधारमा यति बेला रामहरि खतिवडाले नैतिक जिम्मेवारी लिनुपर्ने रिपोर्टमै बताइसकेको छ। प्रतिवेदनमा लेखिए अनुसार र काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा र माओवादीको हस्ताक्षरलाई हेर्ने हो भने पनि यति बेला नैतिक जिम्मेवारीमा रामहरि खतिवडा पनि जोडिएका छन्। नैतिक जिम्मेवारीमा जोडिएका रामहरि खतिवडाले राजीनामा किन दिएनन् त, यहाँ भने प्रश्न उठेको छ। रामहरि खतिवडा राजीनामा दिने तयारीमै छैनन्, उनी अझै पनि जोगिन्छु भन्ने अपेक्षामा छन्। तर यति बेला कुलिङ पिरियडमा भएको बदमासी छर्लङ्ग बाहिर आइसकेको छ। रामहरि खतिवडालाई सजिलै जोगिन्छु भन्ने बाटो चाहिँ छैन। उता रासोपाले भने गणेश पराजुलीले गरेको उक्त एक्सनलाई स्वागतयोग्य मानेको छ। गणेश पराजुली एक्लैले प्रतिवेदनको विरुद्धमा बोल्दै गर्दा यति बेला माओवादीको पनि साथ पाइसकेपछि सँगै रासोपाले माओवादीलाई पनि धन्यवाद दिएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य।